सुदुरपश्चिम महोत्सव माघ 18 गतेदेखि आयोजना हुने भएको छ। कोरोनाका कारण 2 वर्षदेखि स्थगित सुदुरपश्चिम महोत्सव माघ 18 गतेदेखि 29 गतेसम्म आयोजना हुने भएको हो। यस वर्ष धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को दक्षिणकालीन मार्गमा महोत्सव हुने कैलाली उद्योग वाणिज्य सङ्घले जनाएको छ। सुदुरपश्चिम महोत्सवको 15औं संस्करणमा वृहत व्यावसायिक कृषि प्रदर्शनी तथा प्रतियोगिता, ताजा तरकारी र कृषिमा आएको प्रविधिसँगै माछा, केरा, पोल्ट्री, दुग्धजन्य पदार्थ, च्याउ आदि व्यवसायलाई प्रदर्शनीमा विशेष जोड दिने कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्कर राज कुँवरले जानकारी दिए। यस सुदुरपश्चिम महोत्सव 2078मा कृषि, जडीबुटी, हस्तकला, furniture, automobiles, garment, electronical, hotel र सूचना प्रविधि गरी 400 भन्दा बढीको संख्याको स्टलहरूको सहभागिता रहने उनले बताए। महोत्सवमा स्थानीय उत्पादन र महिला उद्यमीलाई प्रोत्साहन गरिनेछ भने यस वर्षको महोत्सवमा करिब 4 लाख व्यक्तिले अवलोकन गर्ने अनुमान गरिएको संघका अध्यक्ष कुँवरले जानकारी दिए।
पनि यहाँ जिल्ला प्रशासनमा अनुमति लिने कुराहरूमा उहाँहरूले अब अहिले देशभरि कहीँ कतैबाट मेला महोत्सव नगरेको अवस्थामा अहिले गर्न सकिँदैन भन्ने कुरा आएर अलिकता हामी पछि पर्न गएका छौँ र अहिले देशभर नै सबै ठाउँमा मेला महोत्सवहरू सञ्चालनमा आइसकेको छ। यसमा नेपाल सरकारले पनि अब अनुमति दिने कुराहरूमा रोकटोक केही पनि गरेको छैन। त्यसको कारणले गर्दाखेरि आज हामीले जुन अब यो सुदुरपश्चिम महोत्सव आयोजना गर्ने भनेर हामीले अब यहाँ आज पत्रकार सम्मेलन गरिरहेका छौँ। सुदुरपश्चिम महोत्सव हामी 2078 साल माघ 18 गतेदेखि माघ 29 गतेसम्म हामीले सञ्चालन गर्ने निर्णय आज हामीले पास गरेका छौँ। यसमा अब विभिन्न हामीले 22वटा उपसमितिहरू गठन गरेर सम्पूर्ण जिम्मेवारी हाम्रो कार्य समितिको साथीहरूलाई हामीले दिइसकेका छौँ। यसमा हामी भोलिदेखि नै युद्ध स्तरमा काम अगाडि बढाएर माघ 18 गतेदेखि लगाउने भन्ने कुराहरू छ। विगतको दिनमा जहिले पनि हामीले अब एउटा प्रदर्शनी स्थलको अभाव भएको कारणले गर्दाखेरि हामीले मेला महोत्सव अब गर्ने ठाउँहरू नपाइरहेको ठाउँमा अब अञ्चल प्रहरी कार्यालयमा ग्रहण गरिरहेका छौँ। यो वर्ष अब त्यहाँ सुदुरपश्चिम प्रदेश प्रहरी कार्यालय स्थापना भएर भवन निर्माण भइरहेको हुँदाखेरि हामीले त्यहाँ समयको पनि सानो ठाउँ भएको हुँदाखेरि हामीलाई समय त्यसै पनि कम परिरहेको हुन्थ्यो। जुन मानिसको चाप हुन्थ्यो त्यसलाई थेक्न सकिरहेको थिएनौँ र त्यसको लागि अहिले हामीले यो उत्तर बेडीको यो दक्षिणकालीको पछाडिपट्टि लगभग लगभग 6 बिघाको उसमा हामीले विगतको भन्दा जति हामी मेला महोत्सव लगाउँथ्यौँ त्यसको ठ्याक्कै त्यो गर्न सकेका थिएनौँ। अब यो वर्ष चाहिँ हामी अहिले टाइम पनि हामीलाई एक महिना पुरा छँदैछ। यसले गर्दाखेरि अब केही अलि फरक ढङ्गले गर्ने, अलि नयाँ तरिकाले गर्ने भन्ने सोच राखेर हामी अगाडि बढेका छौँ। यसमा अब यहाँ हाम्रो पत्रकार मित्रहरूलाई अब यहाँहरूको साथ सहयोग सबैले नै आफ्नो ठाउँबाट गर्नुहुन्छ र व्यापक रूपमा सुदुरपश्चिम महोत्सव अब विगतदेखि नै एउटा ब्रान्ड भइसकेको उसमा यसलाई अझ कसरी हुन्छ, यसलाई ब्रान्ड अझ थप यसलाई अझ प्रभावकारी बनाउने, यहाँको कला संस्कृति सबै कुराहरूलाई अगाडि बढाएर यसलाई कसरी राम्रो गर्न सकिन्छ त्यता सबैको साथ सहयोग चाहिन्छ र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। अब भोलिदेखि हामी सबै आफ्नो वस्तुगत सङ्घ संस्थाहरू सबै यहाँको राजनीतिक दल, सुरक्षा निकाय, नागरिक समाज सबैसँग हामी सरसल्लाह गरेर अगाडि बढ्दै विभिन्न हाम्रो अब जस्तै के कति अझै राम्रो गर्न सकिन्छ भनेर हामी अगाडि बढ्छौँ। र अब हामीले जुन मैले अघि पनि भनिसकेँ विभिन्न उपसमितिहरू गठन गरेर 22वटा उपसमिति गठन गरिसकेका छौँ।
महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न मूल समिति सहित 21 उपसमिति रहने आयोजकले जनाएको छ। हरेक वर्ष मङ्सिर 22 गतेबाट लाग्ने महोत्सव विगत 2 वर्षदेखि कोभिड-19 का कारण हुन सकेको थिएन।